येशूमा तपाईको समस्याको समाधान छ। जीवनको हरेक प्रकारको समस्यालाई समाधान गर्न र जीवनको आशा दिनको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँ भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
तपाईको समस्या के हो? व्यापारमा घाटा बेहोर्दा, भिसा नआउँदा, इक्जाममा फेल हुँदा, कसैको साथ गुमाउँदा वा शारीरिक रोगले ग्रसित हुँदा हामीलाई त्यही नै हाम्रो जीवनको सबैभन्दा जटिल समस्या हो कि जस्तो लाग्छ। तर ती हाम्रो जीवनको सबैभन्दा जटिल समस्या चाहिँ होइनन्।
तपाईको समस्या जे भए पनि हाम्रो समस्याको जड चाहिँ पाप हो। पापले गर्दा हामीले विभिन्न समस्याहरू भोगिरहेका छौँ। यदि परमेश्वर छन् भने मेरो समस्यालाई किन देख्दैनन्?
बाढी, पहिरो, भूकम्पले मान्छे मर्दा ईश्वरले के हेरेर बसिरहेका छन्? यसरी हामीले आफ्नो गल्ती लुकाउन ईश्वरलाई दोष दिइरहेका छौँ। बाइबलले स्पष्टसँग भनेको छ, परमेश्वरले असल जगत बनाउनु भयो र त्यो असल जगत मानिसको हातमा दिनुभयो। जब मानिसले अनाज्ञाकारी भएर पाप गर्यो तब सारा जगत पनि उसँग श्रापित भयो।
हामीले आफ्नै गल्तीको कारणले दुःख पाउँछौँ, किनभने हामी जे गर्छौँ त्यसको नतिजा हामीले भोग्नै पर्छ।
हामी जे रोप्छौँ त्यो फलाउँछौँ। यदि हामी धार्मिकतामा रह्यौँ भने हामीलाई आशिष हुन्छ र यदि हामी पापमा रह्यौँ भने हामीले श्राप पाउनेछौँ। मानिसले पाप गरेको कारणले पापले नै पृथ्वीमा रोग, विपद र कष्ट निम्त्याएको हो।
यसको मतलब जो बिमार हुन्छ, जो कष्टमा छ, ऊ मात्र पापी भन्न खोजेको होइन, तर समग्रमा समस्त मानिस जाति नै पापी भएको कारणले हामी सबै मानिस जातिहरूले नै यो दुःख अनि यो श्रापलाई भोगिरहनु परेको छ। सबैले पाप गरेका छन् र यदि कसैले मैले त पाप गरेको छैन भनेर भन्छ भने त्यो मान्छे झुटो हो। मैले कहिले पनि पाप गरेको छैन भन्ने मान्छे एउटा यस्तो मूर्ख मान्छे हो जसले चाहिँ आफूलाई आफू मूर्ख हो भनेर थाहा छैन।
हाम्रो जीवनको सबैभन्दा गहिरो समस्या पाप हो अनि यो समस्यालाई ज्ञानले समाधान गर्न सक्दैन। कुनै राजनीतिक दल, मानसिक चिकित्सा वा मानव सङ्घ संस्थाहरूले समाधान गर्न सक्दैनन्। आज संसारभरि प्रहरी प्रशासन तैनात छन्, तैपनि अपराध भइ नै रहेको छ। हस्पिटल छ, तैपनि रोगले मानिसहरू मरिरहेका छन्। न्यायालय छ, तर अझै पनि धेरैजना अन्यायमै छन्।
अर्थात् मानिसको समस्यालाई केही पनि कुराले पूर्ण रूपमा समाधान गर्न सकिरहेको छैन।
त्यसैले मानिसको जीवनको हरेक प्रकारको समस्या समाधान गर्न र जीवनको आशा दिनलाई येशू यस संसारमा आउनुभयो।
उहाँ भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। आज येशूको बारेमा जान्नुहोस् र उहाँमाथि विश्वास गर्नुहोस्। के तपाईँ तपाईँको जीवनको सबैभन्दा जटिल समस्यालाई समाधान गर्न सक्नुहुने येशू ख्रीष्टको बारेमा बुझ्न चाहनुहुन्छ? यदि बुझ्न चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्नुहोस्। धन्यवाद।